यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सामान्य एउटा नागरिक सरकै हुलियामा यति बेला हामी उहाँलाई देख्न सक्छौँ भनेदेखि।
यस्तो चाहिँ सबै त बगि त हाल्छ तल।
माथि हाम्रो त मिलपट्टि पो पर्छ, बेसार मिलपट्टि। हामी बेसारको मिल फ्याक्ट्रीमा पुर्याइदिन्छ।
तपाईँको त खतरा रहेछ त ड्युटी त।
त्यो चाहिँ खतरा छ।
आमा हो पनि रहेछ।
हुन्छ भने अब आफूले गरिरहेको कुराहरू माया लाग्दो रहेछ क्या। अब यो अस्ति पनि अलिअलि गरियो, आफै लागि परेर गरेको चिजहरू माया, जे कुरा पनि आफूले गरेको माया लाग्दो रहेछ, अरूले गरेको चाहिँ वास्ता नहुँदो रहेछ।
अस्ति आफै लागेर गरियो। साफ माली दिदीबहिनीहरू यहाँबाट चाहिँ यति बेला फर्किसक्नु भएको छ।
यो काम गर्दाखेरि चाहिँ तपाईँको यो भन्छ नि नेपालीमा के उखान भन्छ नि, मान्छे खेद्नु अघि लाएर पशु खेद्नु पछि लाएर भन्छ नि। अब स्वयं आफू गएर गरिसकेपछि चाहिँ अरूले पनि साथ दिने रहेछ क्या। अब ए फल्ना गएर ढिस्का गएर गर है भन्दाखेरि चाहिँ नहुँदो रहेछ क्या तपाईँको।
झमकै रात पर्नु पर्न आँटिसकेको छ।
हाम्रो तिलक दाई मेयर साहब मेयर हुनुहुन्थ्यो नि त निवर्तमान, त्यति बेला समस्या लिएर गएको थिएँ, त्यति बेला नभेट्ने क्या, मैले भेटिनँ।
त्यति बेला जानुहुन्थ्यो तपाईँ?
अब त्यति बेला के अब त्यही सदैव संयोग त्यसै थियो होला, 2-4 दिन गएँ तर मैले भेटिनँ होइन।
हजुर हजुर
त्यस पछाडि चाहिँ अहिलेको चाहिँ म जाँदाखेरि स्वयं भेटेर बात गर्नु पाउँछु, कुरा गर्नु पाउँछु, समस्याहरू दर्शाउन पाउँछु।
हजुर। दर्शकवृन्द, यति बेला धरान खानेपानी व्यवस्थापन बोर्डको गाडी यति बेला यो ट्याङ्कर, जुन ट्याङ्कर यति बेला यहाँ आइपुगेको छ, खानेपानीको ट्याङ्कर। र विशेष गरेर चाहिँ यो रोपिएका जति पनि छन् नदीवालका, ल दर्शकवृन्द, यति बेला नरिवलको बिरुवालाई पानी हाल्नको लागि यति बेला नगरपालिकाको ट्याङ्कर यति बेला आइपुगेको छ यहाँ।
यस्तो चाहिँ सबै त बगि त हाल्छ तल। खानु।
ल यसरी एकदमै सकुशल बाँचेको पनि रहेछ, सरिसकेको छ यसको बिरुवा। ल मेयर साहब आफै पनि यति बेला लफ्याक्क लुगामा आउनुभएको छ यहाँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सामान्य एउटा नागरिक सरकै हुलियामा यति बेला हामी उहाँलाई देख्न सक्छौँ भनेदेखि यो नगरपालिकाको खानेपानी ट्याङ्कर यहाँ आएको छ। यो विशेष गरेर खानेपानी व्यवस्थापन बोर्डकै ट्याङ्कर हो भन्ने मलाई लाग्छ। ल र दर्शकवृन्द, यति बेला हामी वडा नम्बर 20 भन्ज्याङ जाने बाटोमा छौँ र विगतमा चाहिँ नि थुप्रै श्रमदाताहरूको सहभागितामा रोपिएका नरिवलका बिरुवालाई चाहिँ सिँचाइ गर्नको लागि, पानी हाल्नको लागि चाहिँ यति बेला माली दिदीबहिनीहरू आउनुभएको छ र साथमा मेयर साहब पनि हुनुहुन्छ। मेयर साहब पनि आउनु भएको छ। हरेक काममा चाहिँ उहाँ नै अग्रसर भएर आउनुहुन्छ। सबैभन्दा राम्रो पाटो त्यो पनि रहेको छ दर्शकवृन्द। र निकै रमाइलो ठाउँ बन्ने छ यो। र विशेष गरेर चाहिँ यो सडकको किनारमा चाहिँ नै रोपिएको यो नरिवलको बिरुवा हेर्दा झन् अझ पछि हुर्क्यो भने अत्यन्तै सुन्दर देखिनेछ।
हामी त यहाँको होइन, फेरि माथिको, हामी त उता माथि लाउनु, माथि आफ्नो माथि हाम्रो त मिलपट्टि पो पर्छ, बेसार मिलपट्टि। हामी बेसारको मिल फ्याक्ट्रीमा पुर्याइदिन्छ नि त हामीले, त्यसको लागि हामीले।
ए हो, तपाईँको त खतरा रहेछ त ड्युटी त।
त्यो चाहिँ खतरा छ।
आमा हो।
सर्न सक्छ है। ल दर्शकवृन्द, यति बेला ट्याङ्कर मार्फत चाहिँ पानी धमाधम हाल्ने काम भइराखेको छ। यो पहिलोचोटि सायद भएर होला। अर्को जुन खानेपानी व्यवस्थापन बोर्डको निलो ट्याङ्करमा चाहिँ निकै सजिलो थियो, यहाँ चाहिँ अलि अप्ठ्यारो रहेछ। ओ झकेन्द्र सर नमस्कार, के छ अनि सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ, सन्चै भन्नु।
हामी आयौँ त हजुरको गाउँतिर।
ए अँ ठिक छ, म पनि त्यताबाट उकालो लाग्दै थिएँ घरतिर, त्यो ठिक्क पानी लाउँदै हुँदो रहेछ। अनि यहाँ यसो सघाउँ न त भनेर त्यो दुईवटा मात्रै बाल्टिन रहेछ, अब यसो सघाउँदा त हुने हो।
तपाईँ पनि बहुत युवा जोस भएको मान्छे यार, तपाईँ पनि केही गरौँ भन्ने खालको मान्छे क्या।
आज पानी नआएर हो। अब यो होइन गरौँ भन्दा नि गर्नुपर्ने रहेछ पो त, गरौँ भने त होइन गर्नुपर्ने रहेछ। अब स्थिति त्यस्तो भइदियो सर,
सायद अब तपाईँको अरू कोही मान्छे भएदेखि ए पानी हाल्दै रहेछ भनेर तपाईँ क्रस गरेर पनि त जान सक्नुहुन्थ्यो होइन?
हाल्दै रहेछ भने त्यो होइन। अब यो कस्तो हुन्छ भने अब आफूले गरिरहेको कुराहरू माया लाग्दो रहेछ क्या। अब यो अस्ति पनि अलिअलि गरियो, आफै लागि परेर गरेको चिजहरू माया, जे कुरा पनि आफूले गरेको माया लाग्दो रहेछ, अरूले गरेको चाहिँ वास्ता नहुँदो रहेछ, आफूले गरेको चाहिँ मायै हुँदो रहेछ।
अस्ति आफै लागेर गरियो। ओके हो हो ओहो, भनेपछि
त्यसले गर्दा अनि यहाँ अलिकति सघाउन त भनेर हो।
अहिले पनि यसो पानी हालेर सघाउन भन्ने हिसाबले तपाईँको चाहना थियो, तर बाल्टी थोरै रहेछ, केही छैन, यसो हेरेर भए पनि सघाउनु पर्छ।
हजुर हजुर थियो अलिक कमै रहेछ, ठिकै छ। अब त्यो पनि गर्नु सघाउनु पर्छ। यो माथिसम्म जानुहुन्छ होला सायद मेरो विचारमा।
हो माथिसम्म नै हाम्रो जहाँसम्म रोपिएको छ होइन त्यहाँसम्म।
हजुर
अब मेयर साहबले कर्मचारीहरू हुनुहुन्छ उहाँहरू होइन, उहाँलाई खटाइदिएदेखि पनि हुन्थ्यो नि त, उहाँ नआउँदा पनि हुन्थ्यो, तर उहाँ नै आउनुहुन्छ।
हजुर।
के लाग्छ तपाईँलाई चाहिँ उहाँ नै किन आउनुहुन्छ जस्तो लाग्छ?
यस्तो अब यस्तो रहेछ यो काम गर्दाखेरि चाहिँ तपाईँको यो भन्छ नि नेपालीमा के उखान भन्छ नि, मान्छे खेद्नु अघि लाएर पशु खेद्नु पछि लाएर भन्छ नि। अब स्वयं आफू गएर गरिसकेपछि चाहिँ अरूले पनि साथ दिने रहेछ क्या। अब ए फल्ना गएर ढिस्का गएर गर है भन्दाखेरि चाहिँ नहुँदो रहेछ क्या। तपाईँको गएर गर गर्छ कि गर्छ, तर आफू स्वयं लागिसकेपछि चाहिँ हुने रहेछ काम भन्ने खालको सन्देश दिन्छ यसले चाहिँ।
हो हजुर। अब यसो हेर्दाखेरि मेयर साहबलाई ठ्याक्कै अब हामी जत्तिकै क्या सामान्य हुलिया हेर्नुपर्छ उहाँको।
हजुर
हिजो अघि बिहान पेन्टिङ गर्दाखेरि लागेको रङ सहितै आउनु भएको छ क्या होइन?
हजुर हेरेँ, हजुर मैले त्यो हेरिरहन्छु कि उता पनि हेरेँ अनि यता पनि हेरेँ होइन। मलाई के लाग्छ भन्दाखेरि चाहिँ नि अब एउटा मलाई त मेयर जस्तो भन्दा पनि साथी जस्तो लाग्छ। अब पहिलाको मेयरहरूसँग त अलिअलि मैले पनि कुराहरू दुई चारवटा समस्याहरू लिएर जाँदाखेरि म नभेट्थेँ होइन।
हजुर, जानुहुन्थ्यो पहिला तपाईँ?
अहिले त तपाईँको म जान्थेँ, यो चाहिँ नि हाम्रो तिलक दाई मेयर साहब मेयर हुनुहुन्थ्यो नि त निवर्तमान, त्यति बेला समस्या लिएर गएको थिएँ, त्यति बेला नभेट्ने क्या मैले भेटिनँ।
त्यति बेला जानुहुन्थ्यो तपाईँ?
अब त्यति बेला के अब त्यही सदैव संयोग त्यसै थियो होला, दुई चार दिन गएँ तर मैले भेटिनँ होइन।
हजुर हजुर
त्यस पछाडि चाहिँ अहिलेको चाहिँ म जाँदाखेरि स्वयं भेटेर बात गर्नु पाउँछु, कुरा गर्नु पाउँछु, समस्याहरू दर्शाउन पाउँछु।
हजुर।
त्यो चाहिँ मलाई सबैभन्दा खुसीको कुरो, किनभने एउटा मेयर जस्तो मान्छेले हामी जस्तो एउटा साधारण मुनिको तल्लो स्तरको मान्छेसँग पनि भेटेर भलाकुसारी गर्नु पाउनु र हाम्रो समस्याको समाधान गर्नु, के समस्या छ भनेर चाहिँ उहाँले चाहिँ अब समस्या भनेको त अब दर्शाएपछि थाहा हुने हो नि त, त्यतिकै त उहाँहरूलाई थाहा हुन्न।
ओहो हो, पक्कै पनि।
यो बाटोघाटो पनि त पहिला होइन झरेको थियो, त्यो पनि दर्शाएपछि उहाँ आएर आफै स्वयं गरिदिनु भयो। अनि त्यसमा साथ दिएर हामीले पनि गऱ्यौँ। अब यहाँको चाहिँ स्थिति के छ भने गाउँको मान्छे 20 नम्बरको चाहिँ किन आएन भन्ने प्रश्न छ क्या।
हजुर।
20 नम्बर यस्तो स्थिति ठाउँ छ कि अब मैले भने जहिले सुगमको सहरको दुर्गम क्षेत्र नै पर्छ। अब तपाईँको यहाँको चाहिँ नि के भन्छ अब श्रमदान गर्नको लागि अगाडि नै उजुरी गर्नुपर्छ क्या, एउटा चाहिँ नि भन्नुपर्छ क्या, यो बार यो दिन यति बजे भन्नुपर्छ।
ओहो
अब यो एकैचोटि सुटुक्क आएर पनि हुँदैन। अब हामी पनि गरिरहेको हुन्छौँ शनिबार अथवा चाहिँ 2 घन्टा 3 घन्टा होइन। यहाँको चाहिँ तपाईँको कृषि क्षेत्रमा धेरै उयो छ नि त मान्छेहरू होइन।
ओहो हो पक्कै पनि
बिहान उठेर चाहिँ घाँस काट्ने, दाउरा काट्ने, त्यहाँदेखि चाहिँ गोठाला जानु पऱ्यो, अनि स्कुल जानु पऱ्यो एक टाइम 2 घन्टा स्कुल जानुपर्छ। अब यहाँ सघाउनु त मन हुन्छ नि सबैलाई, त्यो हिजो अस्ति प्रेसर फ्याक्ट्रीमा सघाउनु मन थियो, कति आए कति त थाहा थिएन आए, अनि गोठाला जानुपर्ने भातै नखाए पनि गए, आफ्नै समस्या छ।
थियो, हो, आए आए, आफ्नै समस्या छ
20 नम्बरको चाहिँ के छ भने अब आफ्नो घरायसी काम पनि गर्नुपर्ने, अब बिहान उठेर काम गरेको छ, बेलुका पनि काम गरेकै छ, अब काम पनि गरेको गरेको, अब त्यसलाई श्रमदान भन्ने कि अब कृषिमा भन्ने गरि नै रहेछ।
पर्ने।
अब समय भ्याउँदाखेरि त माथि नै आएको नै हो जस्तो लाग्छ आएको।
पक्कै पनि पक्कै पनि। हुन्छ झकेन्द्र सर, धेरै धेरै धन्यवाद। फेरि पनि आवश्यकता परे कुराकानी गरौँला है।
हजुर गरौँला गरौँला।
दर्शकवृन्द, हामी यति बेला छौँ यो विष्णु पादुकाको यो भन्ज्याङ जाने बाटो।
हाम्रो शङ्कर सरहरू कता जानुभयो? अब दुईवटा मात्रै बाल्टिन रहेछ, सघाइदिनु त पर्थ्यो।
यहाँदेखि चाहिँ नि चाँदी बजार अनि त्यसै गरी अन्य धेरै ठाउँ चाहिँ यहाँबाट चाहिँ हामी जान सक्छौँ होइन। कालोपत्रे भर्खरै मात्रै भएको यो सबैभन्दा कम कालोपत्रे भएको धरान उपमहानगरपालिकाको वडाभित्र 20 नम्बर पनि पर्दछ। त्यो कालोपत्रे भएको मेन बाटो चाहिँ यही नै हो, 20 नम्बर वडा। किनभने यो भूगोलको हिसाबले चाहिँ अलिकति पहाडी भेग भएको हुनाले गर्दाखेरि पनि सायद अलिकति कम भएको होला भन्ने मलाई लाग्छ। र जसरी यो चाहिँ नै के भन्छ सुपारी सरी यो नरिवलको बिरुवा रोपेर मात्रै हुँदैन, यसलाई सबैभन्दा ठुलो कुरा चाहिँ स्याहार सम्भारकै खाँचो हुन्छ। यसलाई चाहिँ नै सुरक्षा दिनको लागि खाँचो हुन्छ। यसलाई चाहिँ गोडमेलको होस्, सुक्खा महिनामा चाहिँ पानी हाल्नको लागि होस् होइन, हो त्यसको लागि चाहिँ मेयर हर्क साम्पाङ चाहिँ काम गरिसकेपछि त्यसलाई चाहिँ हुन्छ नि बढाउनु पर्ने छ, अथवा त्यसलाई चाहिँ बोट बिरुवाहरू छन् तिनीहरूलाई चाहिँ गोमेल गर्ने काम होइन, कुनै संरचनाहरू बनेका छन् ती संरचनाहरू संरक्षण गर्ने काम चाहिँ उहाँ तैनात भएर लाग्नुहुन्छ होइन। त्यो सबैभन्दा राम्रो उहाँको पक्ष छ। हुने काम गरिहाल्नुहुन्छ, नहुने काम हुँदैन भन्नुहुन्छ। हामी अझै अगाडि जान्छौँ। झमक्क रात पर्न पर्न लागेको छ, तर मेयर साहबको रात नपरोस् भन्ने उहाँको त चाहना छ भरिसके। अहिले यहाँ कर्मचारी अहिले माली दिदीबहिनीहरूलाई पानी हालाइराख्नु भएको छ, उहाँ आफै पनि हालिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला हामी निकै निकै माथि आइपुगेका छौँ। दर्शकवृन्द, झमक्कै रात पर्न पर्न आँटिसकेको छ र रोपिएका बिरुवाहरूलाई चाहिँ नि पानी हाल्नको लागि चाहिँ नि त्यो बेला माली दिदीबहिनीहरूसँग यति बेला हुनेछौँ। तपाईँलाई देख्न सक्नुहुन्छ रात पर्न पर्न लागेको छ यहाँ। यति नै हो आज, रात पर्यो नि त अब है, रात पर्यो अब चाहिँ रात पर्यो। यति नै, अब भोलि फेरि अन्य चाहिँ नि। पानी छ कि छैन अझै? छ है। एहे,
यताबाट घुम्दैन बरु, यताबाट घुम्दैन, यहाँबाट घुम्दैन,
घुमाउनु पर्यो है अब, अलि घुमाउनु पो समस्या होला।
घुमाउनु नि घुम्दैन। ब्याक गर्नु त, ब्याक गरेर यता हाल्नु अनि उयो गर्नु त
ल मेयर साहब, माली दिदीबहिनीहरू यहाँबाट चाहिँ यति बेला फर्किसक्नु भएको छ, फर्किँदै हुनुहुन्छ। मतलब यहाँ ट्याङ्कर घुमाउनलाई अलिकति समस्या होला जस्तो छ।
पर्दैन हौ, गाडी स्टार्ट गर्नु नि, ब्याक गर्नु त। आधी पानी भएर पनि के हुँदैन हौ, यता हाल्नु पर्यो भने म हालिहाल्छु नि।
यो समाधि स्थलतर्फ जाने बाटो रहेछ यो चाहिँ। यहाँ अलिकति यो पानी ट्याङ्करमा भएको हुनाले गर्दा, आधी पानी भएको हुनाले गर्दाखेरि फर्काउँदाखेरि चाहिँ हल्लिने छल्किने हुनाले गर्दाखेरि अलिकति समस्या होला कि भन्ने भन्दै हुनुहुन्छ यहाँ।
आउनु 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 आउनु
त्यसो भने त्यो बेला फर्काउन खोजिराख्नु भएको छ। ल,
आउनु आउनु
पानी छल्किने हुनाले गर्दाखेरि अलिकति
आउनु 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 नि आउनु, हेत्तेरिका आउनु नि भनेको।
भएतिर आउनु नि, माथितिर पर्दैछ हौ। हेत्तेरिका आउनु नि, आउनु त।
ओट हाल, ओट हाल न, अब आउँछ नि बिस्तारै।
ओट हाल्नु पर्दैन हौ, यहाँसम्म आउनु नि, यो छुँदैन, यहाँ त आउँछ।
बाबा यो पानी आदि भएपछि उतै बल्छ क्या, कस्तो झल्नु ठाउँ चाहिन्छ। पानी आदि भएपछि छल्किन्छ क्या।
ओट हालेर पनि कहाँ तपाईँ सिमेन्ट ढलाएर आउनु भएको छैन।
माथि घुमाइदिन्छु म।
लु घुमाउनु, ल घुम्दैन क्या गुरु, घुम्दैन।
अब माथि घुमाउनुहोस् हौ त्यो बाटोमा।
यहीँ घुम्छ अनि कहाँ माथि लग्यो त तपाईँले?
अहिले उता गएपछि पानी उता जान्छ क्या, उता ओह्रालो उता गाडी तल पुग्छ। बाइक आउँदैछ।
ल दसैँ पनि यहाँनिर घोराउन सक्ने स्थिति भएन भनेर भन्नुभएको छ। आज यति नै भन्ने खालको कुरा भयो जगेन्द्र सर, अब भोलि होला, रात झमकै परिहाल्यो होइन?
ए के पो गरौँ, समस्या समस्या धेरै समस्या भयो। के अब पानी पर्दैन, मनमा त छ नि, रातभरि निद्रा लाग्दैन यस्तो कुरा सम्झ्यो भने।
त्यही त है, हो नि,
गर्नु त पर्ने हो, खोइ लाउनु पनि यहाँ धारा नजिक भए त यसो लाउनु पर्ने, यो आफ्नो आफ्नो एरियामा लाउनुपर्छ होला। अब हामी माथि त्यो भ्याउने जति हामी लाउने, यो यतातिर उजुरी गरेर क्या, यसलाई उर्दी गरेर यसो लाउने बेला भयो।
त्यही त है, उर्दी गरेर ल है, सही सही हो नि त।
आफ्नो आफ्नो एरियामा लाउने, भोलि पर्सि फल्यो भने नि आफै खाने हो नि त। त्यो गर्नुपर्छ भनेर भनेको। यो भोलि एउटा अघि मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो कि पानी लाउनै भाइ हो भन्दै थियो। अब त्यो
लु त जगेन्द्र सर तपाईँ नै हुनुहुन्छ यहाँ अलिक डटफट।
अब यो गर्नु सोच्दैछौँ सर हामी, भोलि चाहिँ के गर्दैछौँ भने नि, भोलि अथवा पर्सि त्यो 2.5 200 ए 2-2.5 लिटर जम्मू हुन्छ नि, त्यसमा पानी लगाउने, सानो तल दुलो बनाइदिने, थपक्क राखिदिनु पऱ्यो।
हजुर हजुर,
त्यसो गर्दाखेरि चाहिँ अलिक थोपा मात्रै झर्ने, त्यो हुर्र झर्नु हुँदैन, फेरि एक एक थोपा झऱ्यो भने तपाईँको 2-4 दिन 2-4 दिन हुन्छ, त्यो जाग्यो भने त भइहाल्यो नि होइन।
ए त्यो थोपा थोपा ओ त्यो भयो भने पनि हुन्छ है। सही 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 सही।
त्यो गरौँ भनेको हुँदैन।
थोपा सिँचाइ के भन्छ त्यसलाई चाहिँ?
त्यो गर्दाखेरि चाहिँ एउटा एउटा ठाउँमा जुन जुन आवश्यकता छ नि, अब अलिक मर्नु आँटेकोहरूलाई चाहिँ पहिला लाउने, अनि बिस्तारै बिस्तारै सबैलाई पुऱ्याउनु पर्छ होला। धेरै कतिवटा छ गन्नु पर्ने बेला हो यो त, लाग्छ पानी खाल्टो
ओहो सही सही सही। लगभग 150 भन्दा अलिकति ऊ होला होइन?
होइन। वाडातिरको त उता नजिक नजिकको त उताको साथीहरूलाई भन्नु पऱ्यो लाउने भनेर। अनि त्यो भन्ज्याङ चोकमा पनि अलिकति अब अलिकति समस्या त पानी नभने यतैको हो होइन, नालीतिरकै भए पनि जरुवाहरू लाएर त्यसरी गर्ने।
हजुर हजुर हजुर,
अब सबैभन्दा बढी चाहिँ यहाँदेखि उता तेर्सो छ क्या तपाईँको, यो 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 क्षेत्रदेखि तलतिर, उता माथितिर खासै धेर छैन।
ओहो हजुर,
पानी पनि अलिअलि त्यहाँ नजिक छ, त्यो अलिअलि त्यहाँ जरुवा पानी छ, जरुवा पानीमा त खासै असर परेन, त्यहाँ लगाइहालिन्छ।
ओहो ओ
यता चाहिँ अलिक बोक्नु समस्या छ, यहाँ अलिअलि पलाउँछ त्यहाँ उता अलिक तल त्यो अघि तपाईँहरू बस्नुभएको भने त्यहाँ पनि छ, त्यहाँ त्यसलाई नै लाउने बेला भएको छ, नत्र भने थोत्रे जर्किनेहरू छ भने कता कता छ खोजेर ल्याएर अनि अब गर्नु पऱ्यो।
अँ पक्कै पनि पक्कै पनि। लु अर्कोचोटि आउँदाखेरि जगेन्द्र सर हामी देख्न पाऊँ है ल।
ल हुन्छ सर।
हस्, यहाँका स्थानीय युवा हुनुहुन्छ, उहाँ जुझारु हुनुहुन्छ, राम्रो पक्षलाई राम्रो भन्न सक्ने मान्छे पनि उहाँ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले अहिले भन्दै हुनुहुन्छ यो चिजलाई चाहिँ हामी थोपा सिँचाइ पनि गर्न सक्छौँ, त्यसको लागि म उर्दी नै जारी गर्नु परे पनि गर्छु भन्ने खालको कुरा गरिराख्नु भएको छ। त्यसमा भन्दै शुभरात्रि भन्न चाहन्छु। आज पानी परी के अरे रात परिसकेको अवस्था छ। आज पुरापुरी यो सुपारीको बिरुवालाई चाहिँ पानी हाल्न भ्याएको अवस्था छैन। त्यसो भएको हुनाले गर्दाखेरि भोलि बाँकी हाम्रो जगेन्द्र सरहरूले गर्नुहुनेछ भन्दै शुभरात्रि भन्न चाहन्छु।